बालेन सरकार चौतर्फी घेराबन्दीमा, चार दलले गरे मोर्चाबन्दी, तीन अन्तर्राष्ट्रिय संस्थाले पठाए खुलापत्र। चुनावका बेला सुशासन र नयाँ राजनीतिको चर्को नारा दिएर सत्ताको बागडोर सम्हालेको बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको एक महिना नपुग्दै गम्भीर विवादको भुमरीमा फँसेको छ। सरकारले लोकतान्त्रिक मूल्य मान्यता र संसदीय प्रणालीलाई व्यवस्था गर्दै शासन सञ्चालन गर्न थालेको निष्कर्ष निकाल्दै प्रमुख प्रतिपक्षी दलहरू सरकार विरुद्ध एकजुट भएका छन्। यसैबीच बालेन सरकारका लागि अर्को दबाव आइपरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारले मानवाधिकार र विधिको शासनलाई दीर्घकालीन संरक्षण गर्ने अवसरलाई उपयोग गर्नुपर्ने Human Right Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले प्रकाशित पत्रमा भनेका छन्। संस्थाहरूले संक्रमणकालीन न्याय प्रक्रिया, महिला तथा बालिकाको अधिकार, दलित र अन्य अल्पसंख्यकका अधिकार, आप्रवासी श्रमिकका अधिकार, यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिका अधिकार, आवासको अधिकार र अभिव्यक्ति तथा सङ्घ संस्था सम्बन्धी स्वतन्त्रता लगायत मानवाधिकारका 13 क्षेत्रगत सवालमा सिफारिसहरू गरेका छन्। अनौपचारिक बस्तीहरूबाट भूमिहीनहरूलाई जबरजस्ती निष्कासन गर्ने कार्य र न्यायाधीश तथा संवैधानिक निकायका आयुक्तहरूको नियुक्ति गर्ने संवैधानिक परिषदको स्वतन्त्रता कमजोर पार्ने प्रस्तावित अध्यादेश जस्ता नयाँ सरकारका केही प्रारम्भिक कदमहरूले आवासको अधिकार र उचित प्रक्रियाको उल्लङ्घन गर्ने देखिने र यसले कार्यविधि र कानुनी शासनप्रतिको गम्भीर व्यवस्थालाई दर्शाउने उक्त संस्थाहरूको भनाइ छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको पछिल्लो कदमलाई अधिनायकवादतर्फको यात्रा भन्दै बुधबारदेखि औपचारिक रूपमै मोर्चाबन्दी सुरु गरेकै बेला यी संस्थाहरूको यस्तो भनाइ आएको हो। चुनावपछि केही समय मौन बसेका दलहरू पनि सरकारले संसदको घाँटी निमोड्दै अध्यादेशको राज सुरु गरेको र नागरिक तहको समस्या समाधानमा सेना परिचालन गरेको विषयलाई लिएर निकै रुष्ट देखिएका छन्। सरकारले पछिल्ला केही दिनमा चालेका कदमहरूले लोकतान्त्रिक पद्धतिमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको विपक्षीहरूको आरोप छ। सोमबार मात्रै सरकारले संवैधानिक परिषद र सहकारी समस्या समाधान सम्बन्धी दुईवटा महत्त्वपूर्ण अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसको भोलिपल्टै फेरि स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल कानुन संशोधन र विश्वविद्यालय सम्बन्धी थप 3वटा अध्यादेश शीतल निवास पठाएपछि विपक्षी दलहरू एकजुट भएका हुन्। विपक्षी दलका नेताहरूले सरकारको कदम गलत दिशातर्फ उन्मुख रहेको बताउन थालेका छन्। संसदको अधिवेशन बोलाएर छलफल गर्नुपर्ने विषयहरूलाई छलेर सर्टकट बाटोबाट शासन चलाउन खोज्नु निरङ्कुशताको परिचायक भएको उनीहरूले ठहर गरेका छन्। हिजोका अध्यादेशको कडा विरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले आफै सत्तामा पुगेपछि त्यही पुरानो गलत बाटोमा हिँड्नुले उनीहरूको सक्कली अनुहार उदाङ्गो भएको विपक्षीहरूको तर्क छ। अध्यादेशको राजनीतिसँगै काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरूमा गरिएको सैन्य हस्तक्षेपले स्थितिलाई झनै तनावपूर्ण बनाएको छ। वैशाख 12 र 13 गते थापाथली, मनोहरा, गैरीगाउँ र शान्तिनगरका सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले सेना, जनपद प्रहरी र सशस्त्र प्रहरीलाई एकैसाथ मैदानमा उतारेको थियो। नागरिकको गाँस र बासको समस्यालाई मानवीय ढङ्गले समाधान गर्नुको साटो हतियारधारी शक्ति प्रदर्शन गरेर तर्साउन खोजिएको भन्दै मानवाधिकारवादी र राजनीतिक वृत्तमा यसको व्यापक आलोचना भइरहेको छ। सरकारको सुकुम्बासी बस्ती खाली गर्ने शैली आज पनि उस्तै देखिएको छ। अझ सेनाले देशभरका सुकुम्बासी बस्तीको विवरण सङ्कलन गर्न थालेको र स्थानीय तहहरूलाई पत्राचार गर्दै बस्तीको स्थान, घरधुरी सङ्ख्या र टोल समितिका पदाधिकारीको सम्पर्क नम्बर माग गरेको विषयले झनै आशंका उब्जाएको छ। सेनाको यस्तो भूमिकाले मुलुकमा सैन्य शासनको झल्को दिएको र सरकारले सेनालाई आफ्नो स्वार्थका लागि दुरुपयोग गर्न खोजेको आरोप विपक्षी दलहरूले लगाएका छन्। सुकुम्बासी बस्तीमा सेना परिचालन गरिएको विषयमा सरकारले स्पष्ट जवाफ दिन सकेको छैन। उता भन्सार नाका नाकामा 100 रुपैयाँका सामान ल्याउँदा गरिएको जाँचबुझ र झम्टाझम्टीले तराई मधेसतिर मनोवैज्ञानिक आतंक सिर्जना हुन थालेको बताइएको छ, जसले गर्दा जनमानसमा सरकारको लोकप्रियता घट्दै गएको र आक्रोश बढ्दै गएको देखिन्छ। संसदलाई रबर स्ट्याम्प बनाउन खोज्ने र नागरिकलाई डन्डाको भरमा शासन गर्न खोज्ने बालेन सरकारको यो शैलीले आगामी दिनमा नेपालको राजनीतिलाई कता लैजान्छ भन्ने कुरा निकै चुनौतीपूर्ण बनेको छ। विपक्षी दलहरूको यो बलियो मोर्चाबन्दीले सरकारलाई आफ्ना निर्णयहरूबाट पछि हट्न बाध्य पार्छ या मुलुकमा नयाँ चरणको आन्दोलनको बीजारोपण गर्छ, त्यो भने हेर्न बाँकी नै छ। तर हालको अवस्थाले नयाँ भनिएका शक्तिहरू पनि सत्ताको स्वाद पाएपछि पुरानै निरङ्कुश शैलीमा रम्न थालेको स्पष्ट सङ्केत गरेको छ। यता Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्स संस्थाहरूले जेनजेड आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका जिम्मेवारहरूलाई न्यायको कठघरामा ल्याउन सन् 1990देखि भएका जनआन्दोलनहरूसँग सम्बन्धित घातक हिंसाका अप्रकाशित आधिकारिक प्रतिवेदनहरूलाई सार्वजनिक गर्न र फौजदारी व्यवहार सरह हुने मानवाधिकार उल्लङ्घन र ज्यादतीहरूमा संलग्नताको पर्याप्त प्रमाणहरू भएका व्यक्तिहरू विरुद्ध उचित विधिबाट अभियोजन गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगबाट भएका सिफारिसहरूलाई कार्यान्वयन गर्न आग्रह गरेका छन्। चौतर्फी दबावका बीच अब बालेन सरकारले कस्तो स्टेप अगाडि चाल्छ त्यो हेर्न बाँकी छ।